यो भनेको अर्ग्यानिक परालको। ल हेर्नु, यो ट्याक्क
त्यहाँबाट डिम पनि बुहारीकै अब सिप नभएको हौ।
कुर्सीमा यो लगाएपछि न्यानो। पहिलाको अब मिसेस भनौँ न, छोरा छ, उहाँहरू चाहिँ छुटेको 9 वर्ष भइसकेको रहेछ। हेलो साथीहरू, नमस्ते, झोरा। स्वागत छ मेरो बिसी गाउँले ब्लग युट्युब च्यानलमा। आज पनि म भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज हामी चाहिँ चक्करघटी जाने हाम्रो काजी साहबको विशेष कामले जाने है। हाम्रो काजी साहबको विशेष कामले जाने हो आज चक्करघटी।
भइरहेछ।
हामी तिनजना, हाम्रो चन्द्र भाइ पनि आउँदै हुनुहुन्छ, आउने बेला भएको छ।
म गएँ होइन, त्यहाँ उसको पहिलाको साली छ नि, सालीकोमा जानु आँटेको।
अब हामी
होइन, छोराबाट त अझै पनि साली हो नि होइन।
छोरा चाहिँ साँच्ची कहाँ छ?
छोरा त खोइ वीरगन्जतिर छ भन्थ्यो त, वीरगन्जमै छ भन्थ्यो।
उतै छ। ए
भेना चटपटे बनाइदिन्छु, रामुलाई दिनु ल।
ल ल ल ल बनाइदिनु
अब छोरासँग जस्तै होइन हामीलाई त।
रामुलाई भन, हाम्रो सासूलाई भन दिनु न।
ल।
त्यो हामी देउसी खेलेकोतिरै हो, त्यता
अँ त्यही हो,
होइन नभए त
जस्तो शङ्का पो लागेको मलाई।
हामी यतापट्टि वल्लो छेउमा आयौँ नि, नर्क छेउमा हो, त्यो घरको सिधा मासतिर हो।
हामी दुईचोटि गयौँ नि देउसी खेल्नु। ए हो,
त्यो घरको सिधा मासतिर हो।
सल्लाह त अब अस्ति नै भएको, मयुर भेनासँग जानुपर्ने हुन्थ्यो नि होइन।
अँ जाने अब। हेलो,
नयाँ दुलहीहरूलाई देखाइदियो क्या?
अँ दुलै दुल्ला यता अब भाइको पनि
खै त कल खोइ
के कल अहिले यहाँ जानु आँटेको
कहाँ
चक्करघटी जाने आज।
के कोसँग
अनि यहाँ
अँ
चक्रो क्या टेम्पो
दुल्हन फिराउनु?
ल है सेवा के भाइ, सेवा के खोइ आज? अनि आइसक्यो, टोपी खोइ अनि?
छ नि
ए जाडो हुन्छ नि नत्र।
याद त नेपाली टोपी
म आएको त 10 मिनट भइसक्यो।
ल हाम्रो काजी साहबको अब उसमा जाने हो।
लोकन्दे होइन, लोकन्दे त
लोकन्दे हो।
एकैछिन अरे।
ए बनिसकेको छैन। ल
कसले एक दिन आइतबार उठाउनु पर्ने छ है
ल बन्यो।
हालिदिनु गामलाङ।
चटपटे
ए यहाँ थुक्पा चटपटे र दुई खाले बनाइदिएको,
ए दुई ठाउँ दुई पोका छ।
दुई पोका छ।
ल
यो चाहिँ चिमपुरीलाई ल
ल
भेनाकै अगाडि राख्दा हुन्छ र यो है,
हुन्छ, पछाडि डिक्कीमा लगाइहाल्छु।
बाँध्नु है भेना चिमपुरीलाई।
ल कोसेली पार्सल पुऱ्याइदिनु पर्यो।
बिहान होइन नभए अलिक
मामु के को बनाइदिनु भएको तपाईँले कति धेरै रहेछ त?
त्यही त दुईटा अरे, दुई ठाउँ। ल अब हामी जाउँ है त, चक्करघटीतिर लाग्यौँ हो। ल बेसी लाइनमा नि वान वे बनायो, बिच बिचमा गाडी रोकेर पार्किङ गरेर वान वे त बनायो, गाडी क्या पार्किङ, ठुल्ठुलो गाडी नै पार्किङ गरिरहेको हुन्छ झन्। ओ होइन हो
के गर्नुभयो? टोपी लाउनु भएको
हो नि, मनोजको के पो पर्छ नि, अनुहार मिल्छ नि।
मनोज जस्तो
अँ त्यही त,
मान्छेहरू पक्का हुन्थ्यो क्या, टाइममै हुन्थ्यो, टाइममै हो पऱ्यो। यतिखेर आउँछ भने म त्यहाँ पर्खिन्छु, फोन गरिसकेको छु, टाइमको त पक्का मैले भनेको
तलैबाट जाउँ, पुतली लाइन भिड रहेछ।
अब कुरो
आमामा जाडोले कुकुर त बाटै छोड्दैन त।
मनोजको निको चाहिँ उसको अब दिदी भनेपछि त ऊ त अब माथि सिङ्काको हो।
ल बाङ्गे बजार ढोलचोक।
त्यताकै त हो तिनीहरू पनि सिङ्काकै
अन्त भएपछि त त्यसै त वीरगन्जतिर त बसेको छैन होला।
होइन, बिहा गरेर गएको हो। पहिला काठमाडौँ थियो, काठमाडौँबाट वीरगन्ज आएको क्या।
ए
केटासँग खुदै मैले 9 वर्ष पहिला खोज्नु जाँदा भेटेको, तर भागिहाल्यो।
ए ए ए
खुदै भेटाएको, फ्याक्ट्रीमा बस्थ्यो तिनीहरू।
अँ
बेलुका राति भेटाएको, काठमाडौँमा कहाँ गयो त्यत्रो ठुलो
अँ कता छिरै छिरे।
भाग्यो। त्यतिखेर बिहान चाहिँ हामीले पक्रेर उ गर्नु भनेको, तर हाम्रो सिधा मन थियो, त्यो टेढो मेढो जानिँदैन थियो होइन।
अँ अँ भेट्ने बित्तिकै झ्याप्पै पाऱ्यो भए।
झ्याप्पै त्यतिखेरै भन्थ्यो क्या, अरू झ्याप्पै गरिहाल्नु पर्ने सबै भन्थ्यो। खुदै मैले देखेको केटा बुढौली, अलिक बुढौली छ हौ हामीभन्दा।
अँ
9 वर्ष पहिला भेटेको भनेको यहाँ हो।
अनि
के आज हटिया
अझ हटी हो नि त बाङ्गेको।
टन्न रहेछ त।
अब उही परबाट त अलि लगेको राँगाहरू सबै लगे अब चाइनिज तपाईँ बनाउनु।
आज बाङ्गे बजार हटिया रहेछ है।
त्यतिखेर पुलिस चौकी पनि त्यहीँ थिएछ, पुलिसहरूले पहिला हामीलाई खबर गर्नु पर्दैन थियो भने क्या।
ल
अँ
अनि के हामी चाहिँ सिधा सादा मान्छे, सिधा गएर अब कुरा सुरा भयो, यताउति भयो, 10-15 मिनट भेट्यो। अब पुलिस थाना पनि त्यहीँ थिएछ क्या, त्यो घरै हो।
अब फेरि अब त्यो कुरेर
पुलिसमा गएर के फाइदा भयो, गइ त हाल्यो। अब गएर आउँदा आउने बेला भएन र।
छ अझै अलिक तलै पो छ।
यो चक्करघट्टी बजार कटेर तल जानुपर्छ।
चक्करघट्टी बजार उ तल अझै।
हामी त्यो सुरुमा झुसु खेल्ने ठाउँ यही बाटो होइन र, होइन
अँ यहाँदेखि यता पो तलदेखि यता पस्नुपर्छ।
यतै हो। त्यहाँ दुईचोटि
ला खरो सत्यनाश भाइ
यसो लु बसौँ।
जुग्ली अनि कैदाइ
ओहो त्यही त है, चट्ट।
प्योर
अनि यो भनेको अर्ग्यानिक परालको।
प्योर हो नि होइन।
ल हेर्नु, यो ट्याक्क
के हाम्रो लिम्बुनी बुहारी के अब सिप नभएको हौ।
कुर्सीमा यो लगाएपछि न्यानो।
लिम्बूमा फेरि कुलुरी पिएको ठ्याक्कै महिना गाँठे। लिम्बू भ्यान त हाम्रो मनोज लिम्बा नि ताप्ले लिम्बू। अँ कुलुरी ठ्याक्कै महिना गाँठे समरी बियो।
लु यहाँ अर्को खालको आयो अर्ग्यानिक फेरि टक्क न्यानो।
अहिले त चिसोले बस्नै सकिँदैन यसमा, अनि त्यही भएर नि
अनि हो साँच्ची।
ल किन उयो आएन म त उतै हो
खाली समय भएको बेला उना आउँछ त्यो पा
लु
कोही त मान चाहन्छ रासेका
आमा
कति मजाको
त के मरिपरि
बस्नु।
अर्ग्यानिक पिरा बसियो।
ए
ल आहा कति मजा।
मनोज कसेङ अझै भयो नि
मनोज यिनीका भाइ आता खेम्पिङ आइतो देपा।
अरे खतम रखेन। अहिलेको अब लास्ट टाइम केटाको उनको रहेछ 9-10 वर्ष छु, त्यो 9 वर्ष त्यो चाहिँ नानी चाहिँ खेर मुङको पनि लागेको छ। अब खोज नामेसा तु चाहिँ थियो अब मोक्सिया खाँदै पक्कै पनि खाने खाताको होला होला नि खेन साली कान्छु मनोज नामे थियो के खेन अन्यको यसो कन्ट्याक्ट तुनियामा यो हक्कर हो पिकामिन लो लैकन भनेको हो भेन हौ। तर के काम भनेका बेला मुखला भनेको मुखला लोत्तेका मित्र छर छिमेकी नाता होइन। अब
अनि हो नि त।
हामीले चाहिँ के चाहिँ भन्नुपर्ने हो, यो चाहिँ हुँदैन। जे हुन्छ जो हुन्छ होइन कान्छ, यो हाम्रो आफ्नो आफ्नै गरियो भने सबैलाई सजिलो हुन्छ भन्नु चाहिँ पऱ्यो हो।
हुन्छ,
केटा त्यो गर्नु पऱ्यो। नम्य भए पनि अब त्यसो भए पनि उनीहरूलाई अब
त्यही त मैले अघि भनिसकेँ त।
गाह्रो अथवा उनीहरूलाई अलिक होला, तर केही गाह्रो पर्दैन,
अब हामीले हाम्रो तर्फबाट जति सक्ने हामी गर्छौँ। अब हामीले त उहाँलाई कन्ट्याक्टमा ल्याइदिने हो, उहाँलाई भनिदिने यस्तो यस्तो अब तपाईँहरू झर्नु भएको कुरा अब डिटेलमा भनिदिने हो।
गर्नु पऱ्यो क्या। हो त। अनि यसरी एकदम पक्कै पनि हो, सबैको बाटो खुल्ला होस्, खुल्ला होस्, किनभने
त्यो त जानी छ नि हो त अब बुहारीहरू पनि त्यही त
त्यो त अब उता
खुल्ला होस्। अहिले यहाँले नियम कानुन जाँदाखेरि पनि अब लु ठिक छ त त्यत्तिकै बसिराख्यो भने पछि पक्कै पनि हो त अर्कोसँग गएकै छ, उहाँ अर्कोसँग गएको छ, उहाँको के अरे बिहा दर्तै हुँदैन, छोराछोरी जन्म दर्तै हुँदैन होइन।
अब यताबाट खोजेपछि उनीहरूले पनि दिनुपर्छ।
अर्कोसँग गइसकेपछि त जेठा बुढापट्टिको त्यो डिभोर्स नभएको त्यो डिभोर्स पेपर पुरा पकाइदा देखाउनु पर्यो।
अप्ठ्यारो त त्यही त, अप्ठ्यारो त दुईतिरै हो।
अप्ठ्यारो दुईतिर हुन्छ, सबैलाई अप्ठ्यारो के, दुईतिर नभएर आमा बाबु नभएर छोराछोरी उसमा पनि अप्ठ्यारो हुन्छ नि।
उहाँ दाइलाई पनि अप्ठ्यारो, यता पनि अप्ठ्यारो। त्यो त खै हाम्रो त्यो दिदीले बुझ्नुपर्ने हो, अब खै बुझ्ने मान्छे के भन्नु।
अनि अप्ठ्यारो हुन्छ हुनेको कारणले अब खर्च केही पनि पर्दैन। लु आएर चाहिँ तपाईँले ठिक्क यसो म त्यो भन्नु पऱ्यो, उहाँ जुन भन्नुभयो नि हाम्रो चन्द्र होइन, तपाईँले आएर चाहिँ लु हुन्छ ठिक छ भनेर चाहिँ तपाईँले मात्रै मन्जुरी कागज होइन, सही होइन कान्छ, सही गरिदिनु पऱ्यो, मन्जुरी कागज दिनु पऱ्यो, त्यति भए हुन्छ, खर्च केही परेन।
सही गरिदियो भने सजिलो।
अथवा उहाँदेखि भरे लास्टमा आउँदा जाँदा पनि ए बाबा तपाईँहरू आउनुहोस् म भनिदिन्छु, पहिला नै अब गाडी फेरि यताउता नभन्ने कारण तपाईँ आउनुहोस्, त्यसो गाह्रो पर्दैन, आउनुहोस्, तपाईँले त्यो मात्रै एउटा सही हिसाब एउटा सही गरिदिनुहोस्, त्यसपछि आउने जाने गाडी भाडा या अथवा मैले बिहोरौँला अथवा उहाँलाई बिहोरौँला होला, त्यति मात्रै गरिदिनुहोस्, तपाईँ केही खर्च पर्दैन भनेर चाहिँ भन्नु पऱ्यो क्या है।
हुन्छ हुन्छ देवा, हुन्छ।
भाइले उहाँ अब
अँ त्यसो भन्नु पऱ्यो के, बुवाले भनेको फाल्टै र बहिनीले भनेको कुरा र बहिनी ज्वाइँले भनेको कुरामा अलिकति
ज्वाइँले
होइन, सोल्टीबाट मैले नम्बर लिइसकेको छु।
फरक फरक हुन्छ अलिकति।
फरक पर्छ के। ए बाबा दिदी होइन त तपाईँ त मेरो विश्वास हो होइन, यसो हो मेरो यस्तो राम्रो हो, तर आउनुहोस्, तपाईँहरूको सबैको लागि बाटो खुला गरिदिनु पऱ्यो तपाईँले। ठिक छ, आउने जाने तपाईँले केही ऊ हो भने होइन अप्ठ्यारो, तपाईँहरू अप्ठ्यारो परेको नि म परेको हो होइन कान्छ, म परेको तपाईँ अप्ठ्यारो पऱ्यो, किनभने तपाईँको बहिनी तपाईँहरू श्रीमती हो नि, तपाईँहरू परेको र म परेको एउटै हो, सबैको लागि बाटो खुलाउनुहोस् भनिदिनु पऱ्यो के। हेर्नु है,
हुन्छ हुन्छ देवा।
अहिले 2 महिनाको गर्दाखेरि त अझै पनि छ नि हौ,
छ।
अब 15-20 दिन भएन तपाईँको?
डेढ महिना। अनि हो त्यस्तो गर्दाखेरि नाम्या
म 15-20 दिन त भयो,
45 दिनको छुट्टीमा
2 महिना।
अझै छ थुप्रै भनेपछि अझै 40 दिन त।
पिक्को भन्दासम्म केटाहरू आना लौ अनि चाहिँ नेन्नी होइन लु यसो छ हौ, यसो पो छ, यसरी भइरहेछ।
ल ल
किनभने हामीलाई पनि अप्ठ्यारो यस्तो छर छिमेकीमा आफ्नो साइनो सानो मतलब हिँड्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। किन त तपाईँको अलिकति बाटो अलिकति बन्दै छ, यो चाहिँ बाटो खुलाइदिनु पर्यो। यो तेरो त्यो बाउ आमाले जिम्मे
दुई घरमा निस्किनु हो कि उता भान्जा?
पल्लो माइलीकोमा
पल्लो
लानु पऱ्यो भनेको आम्पा मानेको भएको त हौ।
चाहिँ निस्केर यसो।
आनको बियो नि
दाजु चाख्नु नि, हाम्रो त के रक्सी पनि माथिको जस्तो
ए हुन्छ।
सबसे लास्ट के नजिक त्यो आनको के हो केटा हो,
मिठो त हुँदैन।
खै काजी
हो कि होइन?
म जस्तो रक्सी भनेको त्यस्तै हो।
सरले के खाइएन?
खायो नि यहाँ भर्खरै खाइसक्यो, खाएर पनि भर्खरै सुतिसकेको।
ए ए हो, ल ल ए ल ल
फेरि अहिले त के छ भने नि,
यादै छैन मलाई, फोनमा मात्रै सेभ गरेको छु। म पठाइदिन्छु मेसेन्जरतिर। के हो मेसेन्जरमा पनि छैन नि हामी।
त्यो छ त यिनीहरूको फेसबुकमा छ त।
मलाई एड गर्नु न त अनि त्यहाँदेखि म जोइन गर्छु क्या त्यो कुरा हुँदाखेरि क्या, जेठी नाना उता साइली।
ल ल
ल ठिकै छ, पछि मासु
ल, आजको हाम्रो बातचित यहीँ सकिन्छ हो, सकियो।
यसै अब
ल ल है,
त्यही अब बहिनी होइन, अब बुझ्नुभयो होला होइन, मैले नम्बर लिएर चाहिँ अब कुरा
ल अब हौ यसै अब ससुरा पनि जाने होला होइन, तै पनि ससुरो जाने पनि हो सुने केटा त्यो जुन
अब चाहिँ हाम्रो काजी सरको चाहिँ यसो डकुमेन्ट्री काजी सरको चाहिँ अब पहिलाको अब मिसेस भनौँ न छोरा छ, उहाँहरू चाहिँ छुटेको 9 वर्ष भइसकेको रहेछ। त्यही भएर अब के गर्ने अब भनेर अनि उता पनि गइसके जस्तो छ। त्यही भएर अब डिभाेर्सकाे कुरालियर चाहिँ आएको रहेछ है, डिभाेर्सकाे कुरालियर आएको रहेछ। अनि त्यो कुरोको अब यहाँ आफन्त कोमा आएर चाहिँ यहाँ कन्ट्याक्ट गरिदिनु र बोलाइदिनु भन्ने कुरो भयो। र अब हामी फर्किनु लागेको। ल आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ है। Okay, bye bye.